अब हुने भयो दाजुभाईकै ठुलो झगडा। दर्शक यता भूपेन्द्रको भाइले भने आफ्नो भाउजूमाथि हात उठाएका छन्। जब भूपेन्द्र घरमा नभएको बेला भूपेन्द्रको भाइ भीमले भने आफ्नो भाउजूसँग पैसा मागेको हुन्छ, त्यो पनि नराम्रो ढङ्गले। तर बिचारी भुन्टीले भने तपाईँको दाइ आउँछ, उहाँसँगै माग्नुहोला, उहाँसँगै पैसा छ भनेर के भनेका थिए। भूपेन्द्रको भाइ भीमले भने आफ्नो भाउजूसँग तथा नाम झगडा गर्दै ठुल्ठुला स्वरमा आफ्नो भाउजूलाई कराएका हुन्छन् र बुन्टीले पैसा नदिएपछि भूपेन्द्रको भाइ भीम भने एउटा मान्छे लिएर फेरि भुन्टी भएको ठाउँमा आइपुग्छ र बिचारी भुन्टीलाई थर्काउँदै भाउजू दाई जेलमा पर्नुभएको छ, उहाँलाई छुट्याउनुको लागि 50,000 चाहियो भन्दै ठुलो स्वरमा कराएको हुन्छ भीम र त्यो मान्छेले। तर भुन्टीले भने विश्वास भने गरेको हुँदैनन् र सत्य कुरा के हो भन्ने थाहा पाउनुको लागि पुलिस थाना गइरहेको बेलामा भने त्यो मान्छेले भने भुन्टीको हात समातेको हुन्छ र छिटो पैसा दे भनेर भुन्टीलाई थर्काएको पनि हुन्छ। तर भुन्टीले भने त्यो मान्छेलाई दुई झापड लगाउँछ र म तिमीहरूलाई एक होइन दुई होइन पैसा म दिनै दिँदिनँ भनेर कराउँछ। तर भूपेन्द्रको भाइ भीमले भने तपाईँले मलाई पैसा नदिने हो त भनेर आफ्नो भाउजूलाई एक झापड हान्न लागेको बेलामा भने त्यहाँ भूपेन्द्र आएर भीम भन्दै कराउँछन् र यत्तिकैमै भने यो भागको समाप्त पनि भएको हुन्छ। दर्शक अब के हुन्छ होला, के अब बाँकी राख्ला त भीम र त्यो मान्छेलाई भूपेन्द्रले? दर्शक यता भूपेन्द्र आफूलाई आक्रमण गर्ने व्यक्ति नै मेरो बिजनेस पार्टनर नै हो भनेर थाहा पाएपछि रिसाउँदै उसको अफिसमा पुगेका थिए र त्यो पार्टनरले आफ्नो अफिसमा भूपेन्द्र आएको देखेपछि उनीहरूको बीच भने ठुलै झगडा र केही बेरसम्म भने हानाहान पनि भएको हुन्छ। तर पछि पुलिस आएर भूपेन्द्र र उसको दुवै दुश्मनलाई लिएर जान्छ। तर यहाँ भूपेन्द्रको भाइ भने रिसाएर भुन्टीलाई भने एक झापड हान्ने बेलामा भने त्यहाँ भूपेन्द्र आएर भीम भनेर रिसाउँदै कराएको हुन्छ। अब के हुन्छ होला, यदि तपाईँहरू पनि भुन्टीको देवर यानि कि भूपेन्द्रको भाइ भीमले आफ्नो दाइको हातबाट दुई तिन झापड खानै पर्छ भन्ने चाहनुहुन्छ र छिटै भूपेन्द्रको भाइ पहिला जस्तै सुध्रेर आफ्नो भाउजूलाई र दाइलाई माया गरोस् भन्ने चाहनुहुन्छ भने भिडियोलाई एक लाइक र च्यानललाई सब्सक्राइब गरी जनाउनुहोला र भिडियोलाई अन्तिमसम्म नभएकोमा धन्यवाद।